11 बजेको टन्टलापुर घाम छ। मेरो मेलिफेरा मौरीहरू यस्तो गरिरहेका छन्। आज के के ल्याएका छन् हेरौँ है त। खुट्टै यो घर नम्बर 1 हो। यसमा चाहिँ हिजो मात्र खोलेको थिएँ कि, अनि कति धेरै अन्डाहरू पारेको छ। अनि लार्भा हुन्छ नि सेतो रङको, के भन्छ अन्डा लार्भा हुन्छ होइन, अनि प्युपा हुन्छ होइन। लार्भा अवस्था भनेको सेतो सेतो मजाले गुरुक्क गोलो गोलो भएर बसेको देखेको थिएँ हिजो। अनि खानेकुराहरू चाहिँ खासै धेरै देखिनँ, पोलनहरू चाहिँ एकदमै कम मात्रामा, अनि रसहरू चाहिँ थियो है, फुलको मह चाहिँ थियो। आज म एकदम राम्रोसँग देखाउँछु किनभने भिडियो हिजो खिच्न पाइएन। आज चाहिँ भिडियो पनि खिच्छौँ। अनि हामीले के गर्छौँ भने फिडरमा कसरी चास्ने पानी दिएको छु, अनि त्यसपछि अन्डा होइन, भाले पोथी, भाले अनि पोथीका अन्डाहरू अनि प्लस लार्भाहरू पनि देखाउने आजको योजना छ। नानीले कति राम्रो भिडियो खिचिने हेरौँ है त। यो फिडर होइन, फिडरमा चाहिँ हामीले दिँदैछौँ, अन्त नचलाऊ है। फिडरमा चाहिँ हामीले आज चास्ने पानी दिने योजना छ होइन। अब अनि त्यसपछि मैले अन्डा होइन, पोलनहरू अनि त्यसपछि लार्भा सबै देखाउने योजना छ है। अब चाहिँ हामीले यसरी जाली खोल्दैछौँ, माथिको ढक्कन खोलिसकेको अवस्था। डर लागेको छ, हिजो मजाले डसेको थियो, डङ्क मारेको थियो एउटाले। ओएमजी परपोलिस निकै बनाएको छ यो, हेर्नु त फोकस गरेर परपोलिसमै डुबेको छ फेरि एकजना होइन, त्यो भयो। देख्नुभयो कस्तो मजाले ओसारो पहेँलो। मौरीको खाना के रहेछ त, पोलन। पोलन हेलो होइन, फेरि ल्यायो पोलन। अलिकति मौरीको घार यसो राखेको चाहिँ उनीहरूलाई छाता ओढाएर अब अर्को घारमा जान्छु ल। पोलन ल्याएँ, पोलन सुइँ पछि होइन, अर्कोले पनि ल्यायो, देख्नुभयो पोलन क्या मजाले लाग्छ है यो, मलाई त रहरै लाग्छ खिचिरहने त मेरो। Pollen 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 pollen. ल हेर्नु, आहा रातो पोलन, यिनीहरूको खाना हो नि त, मौरीहरूको खाना पोलन। पोलन फुलको रस होइन मिक्स गरेर अनि के भन्छ मह बनाउँछ, कति मिठो मह। यहाँ चाहिँ अहिले तोरी र अब त्यो रातो चाहिँ के को ल्याएको थाहा छैन, तोरीको चाहिँ पहेँलो चाहिँ तोरी नै हो जस्तो लाग्छ। धेरै एट्याक गर्लान् है, रिसायो भने त एट्याक गर्छ नि त हौ। यही हो कारबाट त हो मलाई यत्रो ओठ बनाइदिएको। अनि उनीहरू ले लाई प्रोटेक्सन हेर्नु, पानीबाट पनि प्रोटेक्सन हुन्छ भनेर घारलाई समेत जोगाउनु, घार कस्तो पहेँलो के अरे खेत्रीको परेको नराम्रो देखिन्छ नि त पछि भनेर अहिलेदेखि। ओ पोलन देख्नुभयो कत्रो ठुलो, अप्पा पोलन ट्र्यापर पनि ल्याउनु पर्ला जस्तो छ है। अब एक दिनमा 100 ग्राम त पोलन ट्र्यापर राख्ने हो भने त एउटाबाट एक दिनमा 100 ग्राम त आउँछ। मजाले भिडियोको फाइदा उठाउनु है। को कसलाई मौरी पालन गर्नु मन छ? मैले मौरी पालन गर्न थालेको आज कति चैतको 1 गते ल्याएको, भिडियोहरू बनाउँदै गएको छु। पोलन ल्याएँ, पोलन ल्याएँ, हेर्नु येल्लो कलरको तोरीको फुलको पोलन। भिडियो बनाउनु not easy, त्यही भएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। अर्कोले पनि ल्याएँ, वाक्स लाग्यो के हो, ऊ पोलन ल्याएँ, वाउ येल्लो कलरको पोलन है उनीहरूको खाना। अब एक हुल गर्छन् होइन पोलन खोज्न, अब हुरुरु एकैचोटि पोलन बोकेर आउँछन्। ऊ ल्याए देख्नुभयो नि, हेलो एउटाले त भन्नासाथ ल्याइहाल्यो होइन। अब हुरुरु आउँछन् अनि पोलन बोकेर आउँछन्। ऊ दुईवटा अहिले कहिले नै मैले भन्नु दुइटाले आइहाल्यो। म यहीँ बसेर भिडियो बनाउँदैन, केही गर्दैन, एकदम लोयल हुन्छन्, एकदम राम्रो क्या मिलनसार। तर पनि एकचोटि त टोक्यो, अब मैले गल्ती गरेँ होला नि त होइन, गल्ती नगरिकन त मलाई एट्याक गरेन। अर्कोले पनि पोलन ल्याइदिनु भयो येल्लो कलरको। बस्यो।
पोलन अर्कोले ल्याए, यो चाहिँ व्याक्स हो कि जस्तो लाग्यो, अर्कै छ कलर। यो फुरफुर गरेको चाहिँ के होला है, पखेटा फुर्र पारेर पङ्खा लगाउँछ क्या, त्यो चाहिँ के हो मैले बुझ्न सकेको छैन। मलाई एकदम इन्ट्रेस्ट लागिरहेको छ यसको बारे। कोही अब मेरोमा विशेषज्ञ आउनुभयो भने चाहिँ म अवश्य सोध्नेछु। पोलन भनेको पराग, नेपालीमा भन्नुपर्दा फुलको कडहरू हुन्छ नि, त्यसलाई पोलन भनिन्छ र मौरीको खाना हो पोलन। हुर्र आयो होइन, औ ल्याए ल्याए ल्याए, पिङ्क के अरे रेड कलर, सुन्तला कलरको र येल्लो कलरको ल्याए, देख्नु पनि कति राम्रो। घरेलु महिलाहरूले होइन, अब जोसँग फुर्सद भएको हुन्छ, अब स्टुडेन्टहरूले होइन, बी पालेर पनि होइन इन्कम गर्दै जान सकिन्छ। स्कुल पढ्दा कलेज पढ्दा पढ्दै पनि कमाइ गर्न सकिन्छ। घरमा बस्ने महिलाले 2-4 हजार हात थाप्नु परेन, घरमै बसेर इन्कम गर्न सकिन्छ बसी बसी। न यिनीहरूलाई खर्च, सुरुको इन्कम, सुरुको लगानी त मेरो नि खर्च चाहिँ नभएको होइन, 10-10 हजार बक्सको लाग्छ बक्स होइन, अहिले देखाउने नै छु। अनि सुरुको लगानी वर्षौँ वर्षसम्मको जिन्दगानी हो क्या, फेरि इन्कमै इन्कम। अब इन्कमै इन्कम त भनेछु। ओरेन्ज कलरको ल्याएँ, कुन फुलको होला थाहा छैन, ओरेन्ज कलरको ल्याएँ। वा मेरो बच्चाहरू, ल हेर्नु ओरेन्ज कलरको ल्याएँ नि। कसैले चाहिँ ढाडभरि ल्याउँछन्, कसैले अलिअलि ल्याउँछन् क्या। बच्चाहरूले सिक्दै होला नि त, ठुलाहरूले चाहिँ ढाडभरि ल्याउने होला, खुट्टाभरि भन्नुपर्छ, ढाड भन्नु मिलेन। अनि सानाहरूले चाहिँ भर्खर भर्खर सिक्दै होला। ल्याएँ है येल्लो कलरको, त्यो चाहिँ तोरीको फुल होला। पहेँलो अर्कै ओरेन्ज कलरको चाहिँ के ल्याउँछन् मलाई थाहा छैन, तर ल्याउँछन् है, ओरेन्ज र येल्लो कलरको ल्याउँछन्। त्यही त हो नि। ल्याएँ नि, देख्नुभयो नि पोलन कति खतरासँग बसाएर छ नि मेरो बच्चाहरू। I love it. Pollen pollen भन्नुपर्छ है। ल हेर्नु है पोलन कसरी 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 पोलनले, देख्नुभयो ओरेन्ज कलरको पोलन। पोलन पोलन पोलन। मैले पोलन ट्र्याप किन ल्याइनँ भनेर म दुःख मानिरहेको छु। मेरो दुःखको अवस्था भनेको पोलन नल्याएर उसले एउटालाई झराल्यो, अब ल्यायो ओरेन्ज के अरे येल्लो कलरको पोलन, एउटाले तल निकालिदियो एउटालाई, बिरामी भयो कि अब के छ है उसको स्थिति, बाहिर निकाल्यो, किन निकाल्यो थाहा छैन। फेरि येल्लो कलरको पोलन ल्यायो एउटाले, भित्र जाने प्रयत्न, ओ यस उताबाट गयो। पोलन पोलन ओरेन्ज कलरको ल्याएको थिएँ मैले, फ्याट्टै हेर्नै भएन। हनी बी पाल्नु एकदम रमाइलो है, रमाइलो मात्र हो र इन्कम पनि हुन्छ भन्छन्। इन्कमको मजा चाहिँ लिन सकेको छैन अहिलेसम्म, लिन पाइसकेको छैन, त्यो पनि हुन्छ होला। र इन्टरटेन चाहिँ मजाले पाएको छु है, इन्जोय गरिरहेको छु। मलाई इन्जोय गर्नलाई बी हनी नै काफी छ क्या, बी हनी होइन सरी, बीहरू हाम्रो मौरी नै काफी छ इन्टरटेन लिनको लागि, इन्जोय गर्नको लागि। यति मात्र हो र मेरो कुखुराको चल्लाहरू पनि छन् नि त, मलाई इन्जोय कति मजाले इन्जोय दिइरहेका छन्, इन्टरटेन दिइरहेका छन्। अनि साथी कुराहरू, अब मान्छेहरू डिप्रेसनमा गयो, एन्जाइटी भयो भन्छन् क्या, यस्तो हनी बीहरू पाल्ने, यस्तो मजा सानो सानो कुरामा पनि रमाउन सक्ने हो भने त यसरी बी हनी बीहरू पालेको हनी बीहरूबाट नि इन्टरटेन इन्जोय लिन सकिन्छ ल। ओरेन्ज कलरको ल्याएको है, देख्नुभयो, ओरेन्ज चाहिँ थोरै थोरै कलेक्ट गर्छन्, येल्लो चाहिँ मजाले धेरै ल्याउँछन् है। अनि कोही सानो छन् भने चाहिँ थोरै ल्याउँदो रहेछन् खुट्टामा, अनि ठुला छन् भने धेरै ल्याउँछ। हेर्नुहोस् है, हेर्नुहोस् है, नछोडिकन एउटा एउटा हेर्नुहोस् है। यो काइन्ड अफ मेडिटेसन पनि हो। हामीले यसरी होइन, यसरी भिडियोहरू बनाउँदाखेरि चाहिँ होइन, माइन्ड पनि कन्सन्ट्रेसन हुन्छ। ध्यान भनेको ए सास प्रश्वासलाई हेर्ने त हो नि होइन। अब कुनै चिजमा कन्सन्ट्रेसन भएर हेर्नुलाई नै ध्यान भनिन्छ भने यो पनि एक काइन्ड अफ ध्यानै हो। अब हामीले कन्सन्ट्रेट भएर हेर्छौँ नि त, मैले के के ल्याउँछु। देख्नुभयो येल्लो कलरको तोरीको फुल, तोरीको फुल है। ल देख्नुभयो नि तोरीको वाउ वाउ वाउ, चारवटाले त एकैचोटि कलेक्सन गरिसक्यो है। टुई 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 ल्याए वाउ। अब पनि यो ग्रुपले के ल्यायो, अलिअलि व्याक्स ल्याएको छ है, खुट्टामा मन्द देखिन्छ। व्याक्स ल्याउँदा थोरै थोरै कलेक्ट गरेका हुन्छन्। मैले व्याक्सै भनेको छु, maybe it may not be, but मलाई व्याक्स नै भन्ने लागेको छ। ठुवा यो चाहिँ होइन है, तोरी हो है, तोरीको फुल। परागहरू चाहिँ कसरी देख्नुभयो नि लिएर आएको खुट्टामा, परागहरू कसरी कलेक्सन गर्छन् भन्ने कुराहरू मैले भिडियो बनाइरहेकी छु। देख्नुभयो, फेरि गऱ्यो, मजा ल्याएको छन् कि आज त, वाह वाह आजको लागि चाहिँ। देख्नुभयो नि है, तोरीको फुल पराग बोकेर आए। अरेन्ज अरेन्ज येल्लो ल्याएँ अहिले चाहिँ, एउटा दुईवटा ल्याएँ रिसेन्टली, दुईवटा ल्याएँ, तिनवटा होइन। कति रमाइलो लाग्छ। चारवटा होइन, पाँचवटा, उतापट्टि पनि रहेछ एउटा, पाँचवटा, ल हेर्नु छवटा, आमामा सातवटा, आठवटा, एक टुङटुङ आठवटाले त एकछिनमा ल्याएको देख्नुभयो। अब छोड्छु भने फेरि ल्याइहाल्छ नि, कति मजाले तोरीको फुल ल्याएन भनेको पराग लिएर आएँ, पराग। अब म गिभअप गर्छु उतापट्टि भिडियो, अब अझै ल्याएँ, गिभअप गर्छु भने आमामामा कति ल्याएका छन् क्या। मौरीले पोलन कलेक्सन गरेको भिडियो बनाउँदैछु। पोलन यो घारलाई चाहिँ मैले घार नम्बर 2 भनेर नामाकरण गरेँ। घार नम्बर 2 मा चाहिँ आज निकै पोलन कलेक्सन भइरहेको थियो। अघि पनि भिडियो बनाइसकेको थिएँ, फेरि रिभ्यू गरेको। अनि हेर्नुहोस् है कति राम्रो छ। ऊ अहिले पनि ल्यायो ओरेन्ज कलरको एउटा, भर्र ल्याइरहेछन् है। अब अहिले दोस्रो नम्बरले ल्याइसक्यो, तेस्रो नम्बरले ल्याइसक्यो ओरेन्ज कलरको। यत्तेरी अलिकति मुभ भएछ मेरो क्यामेरा, ब्यालेन्स भएको छैन क्यामेरा होइन है। दुईवटा तिनवटा ल्याइसक्यो अहिले म आउनु बित्तिकै। यो 2 नम्बरको घारले चाहिँ कहिले म छक्क पर्छु के, कहिले यो घारले धेरै ल्याउँछ भने कहिले अर्को घारले धेरै ल्याउँछ होइन। यो घारमा चाहिँ मस्तै ल्याएको देखिन्छ। अब भजनको मजा सहित अर्को पनि ल्याएँ, भजनको मजा सहित होइन म तपाईँहरूलाई पोलन ल्याएको भिडियो देखाइरहेको छु। ओमकारम बिन्दु संयुक्तम, ल हेर्नु अर्को पनि ल्याएँ, दुईवटा ल्याएन। बिन्दु संयुक्तम नित्यं ध्यायेदि योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। यो घरमा चाहिँ मस्त ल्याएको छन् है साथी, कान भरेर आउँछन् 4 तला माथि। हाम्रो घर 3 तला छ। कौसी ओह ल्याउनु भयो दुईजनाले, देख्नुभयो दुईजनाले ल्याउनु भयो होइन। अच्छा रे, ऊ तिनजनाले होइन, तिनजनाले सट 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 होइन भित्र छिरिसक्नु भएको अवस्था। यसरी नै कलेक्सन हुन्छ है पोलन। मान्छेहरू नि एकअर्काको रिस राग राख्छन्, यता कुरा अरेन्ज गर्नुको ल्याए है पोलन, कुरा काट्छन्। बरु त्योभन्दा त यस्तै यस्तै बिजनेस गर्नु होइन। अब घरमा बुढाबुढी हुन्छन्, यस्तो रमाइलो पनि हुन्छ नि त। घरमा बुढाबुढीलाई नै यस्तै मौरीको घार ल्याइदिनु, उनीहरूले रमाएर बस्छ नि त, भिडियोहरू बनाउन सिकाइदिनु। अनि त्यसपछि हामी जस्तै अब ठुला ठुला रोग भएकाहरूलाई नि अब धेरै फिजिकल वर्क गर्न सकिँदैन भने यस्तै मौरीहरू पालन गर्ने, कुखुरा पालन गर्ने रमाइलो हुँदो रहेछ क्या घरमा। इन्टरटेन पनि हुने, टाइमपास पनि हुने, अनि त्यसपछि के हुने, मिठो मिठो खाना पनि पाइने। जब मेहनत गरेन भने त पाइँदैन। उफ फेरि ल्याए पोलन, देख्नुभयो नि, Isn't it? Pollen is coming. फेरि ल्याएन पोलन। यो घरले चाहिँ मस्त तानेको छ कि पोलन हेर्छौँ हामी। ओरेन्ज कलरको पोलन देख्नुभयो नि है। अब ओरेन्ज कलरको पोलन ल्याइरहेछन्, थोरै थोरै भए पनि ल्याएछन्।
खतरा पोलनहरू कलेक्सन गर्दो रहेछन् कि यिनीहरूले, यिनीहरूको खाना हो नि त है। हनी बीहरूको चाहिँ खाना चाहिँ पोलन हो कि साथीहरू। मौरीको खाना देख्नुभयो येल्लो कलरको तोरीको फुल, तोरीको फुल आयो, तोरीको फुल आयो। दुई तिनजनाले कस्तो गुटुङटुङ सारिरहेछन्। यो हेऱ्यो भने त मलाई जानै मन लाग्दैन, एकदम रमाइलो लाग्छ है। तिनवटा ल्यायो, देख्नुभयो नि, चारवटा ल्याएँ। ल दिसमा चाहिँ क्या है, देख्नुभयो पोलन ल्याएको, एउटा दुईवटा ल्याएँ है।
म कति बनाएको नै।
म भन्दा नि जनसङ्ख्या चाहिँ लास्टै बढाएको है। मह कहाँ देख्यौ तिमीले?
त्यो के हो म होइन?
कुन
त्यो सेतो वालो।
होइन नि, त्यो अहिले म बताउँछु। अलि एग्रेसिभ छन्, त्यही भएर अलि शान्त मुडमा पार्नुपर्छ पहिला। यो त्यति भारी त छैन, उतापट्टिको चाहिँ लास्टै भारी हो होइन, यो त्यति भारी छैन। ल जयन्ती, यसलाई चाहिँ फोकस गरेर त यो अन्डा हो होइन, यो चाहिँ यो अन्डा राम्रोसँग हेर्नु होला। यो अन्डा चाहिँ के को हो, के को हो? यो पोथीहरूको हो। अनि भित्रपट्टि देखाउ त, एकदम फोकस गर त, ठुलो बनाऊ, ठुलो मर्च गर। भित्रपट्टि चाहिँ ऊ पनि छ, अन्डा अनि प्युपा। प्युपा देख्नुभएको छ, सेतो सेतो देखाऊ है मजाले, सेतो सेतो प्युपाहरू थोरै छ है, यसमा चाहिँ प्युपा थोरै छ। यो हेर्नु, टन्न टन्न मह छ है, मह चाहिँ टन्न छ है। अनि यहाँ भित्रपट्टि सेतो सेतो प्युपाहरू देखिएको छ, देखिएछ जयन्ती? तिमीले देखिरहेको छौ भित्रको सेतो कि छैन?
छ।
सेतो सेतो किरा जस्तो होइन, त्यसलाई भन्छ प्युपा है। अन्डा अनि प्युपासम्म गइसकेको छ है। अनि अरूमा पनि देखाउँछु। यो भर्खर हामीले फर्स्ट एउटा चाहिँ झिक्यौँ, अलिकति ठेस लाग्यो होइन, अलिकति ड्याङडुङ आवाज निस्क्यो भने यिनीहरूले डस्न आउँछन्। अब हामी अर्को फ्रेम तान्न गइरहेछौँ है। अब यो चाहिँ हामीले होइन अब तान्न गइरहेको, अझ नि टोस्न आएको त हेर, दुईजनाले टोस्न आएको हेर्नुहोस् त, हेर्नुहोस् त, मलाई डस्न आइसक्यो, डसिसक्यो, डस्न आएको भन्दा नि डसिसक्यो, तर टोकेन है। आज चाहिँ टोक्न चाहिँ खोजेको हो तर टोकेन, भरपुर कोसिस गर्दैछ, रिसाइरहेछन्, एग्रेसिभ छन् है। यिनीहरूलाई मैले के पनि गरेको थिएँ भने आज निकै एग्रेसिभ छन् हेर। जयन्तीले यसलाई मह धेरै छ भनिरहेको थियो होइन, म अब उसलाई बुझाउँदैछु यो मह होइन हजुर। यो फ्रेम चाहिँ निकै हल्का छ, नयाँ फ्रेम यिनीहरूले आफै बनाएको है। यो चाहिँ हो चाका होइन, मौरीको चाका। अलिअलि मह जम्मा गर्दैछन् होइन, के गर्छन् I don't know. यो चाहिँ मैले ट्रायल बेसमा अब लर्निङ बाई डुइङ भन्छ नि त होइन। यो चाहिँ यसमा न अन्डा पारेको छ न मह बनाएको छ होइन, अलिअलि मह चाहिँ देखिएको छ र यिनीहरूले आफै बनाएको चाका है यो। देख्यो, राम्रोसँग खिच है। यिनीहरूलाई अलिकति चोट लाग्नु भनेको मलाई डस्नु हो फेरि है। यो लुगा चाहिँ धेरै राम्रो क्या, न टोक्न पाउँछ यहाँभित्र छिर्यो भने चाहिँ बर्बाद हुन्छ। अब एउटा फ्रेम हेर्छौँ होइन, अनि त्यसपछि अलिअलि अब त्यति पनि चित्त बुझेन भने अर्को फ्रेम पनि देखाउँछ। आज सबै फ्रेम चाहिँ देखाउने सोचमा चाहिँ छैन, तैपनि तपाईँहरूलाई लार्वा होइन, अन्डा, लार्वा, प्युपा, भालेको पनि त अन्डा देखाउनै छ नि, त्यहाँसम्म चाहिँ देखाउँछु है म हजुरहरूलाई। यसमा चाहिँ धेरै नै मह, मौरी, चाका सबै छ, के अरे चाका होइन, अन्डा प्यु छ जस्तो लागिरहेछ। मौरीलाई एट्याक गर्ने कोसिस गरिरहेको छ। अलि धैर्यताको जरुरी छ हामीलाई। यसमा भाले मौरी छ जस्तो लागिरहेछ है मलाई, चिन्न चाहिँ गाह्रै छ, हामी पनि नयाँ हो नि त। ल ल ल हेर, डस्न आइरहेको छन्।
एकदम सतर्कता साथ गरिरहेको छु। ओ यो त भारी छ है, टिपले भारी धेरै चाहिँ भारी होइन। ल हेर्नुहोस् त, यसमा मह पनि छ। यहाँ हेर्नुहोस् त, सेतो सेतो देखिन्छ जयन्ती, लार्भा पनि छ, प्युपा लार्भा के भन्छन्। यो अन्डाहरू चाहिँ भाले अन्डा जस्तो लाग्यो मलाई, विज्ञहरूले भनिदिनु होला। यो चाहिँ भाले अन्डा छ है यहाँ चाहिँ। अनि अघिको चाहिँ पोथी अन्डा देखाएको थियौँ होइन, यो चाहिँ भाले अन्डा जस्तो लाग्यो। उहाँ माथि माथि मह पनि देखाइदियो, माथि माथिपट्टि मह छ, पाकेको छ है, पहेँलो पहेँलो भइसकेको अवस्था छ। अब लक गर्न चाहिँ बाँकी होला सायद। मह पनि टन्नै छ र अन्डाहरू टन्नै छ है, यसमा भाले अन्डाहरू छ। अब यतापट्टि हेरौँ, यताबाट ओ यसमा पनि टन्न मह छ है साथीहरू, टन्न भन्नाले ठिकै छ। र यसमा यो लार्भाहरू देख है, सेतो सेतो लार्भा देखेछौ, भित्र पुवालको भित्रपट्टि देखेछौ, जुम गर, जुम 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 है, सेतो सेतो लार्भाहरू पनि छ, लार्भा छ। अनि प्युपा अवस्थाको अन्डा हो यो, होइन प्युपा अवस्था हो कि होइन थाहा छैन। यो चाहिँ कर्मी मौरीको हो जस्तो लाग्यो, भाले कर्मी मौरी हजुरहरूले छुट्याउनुहुन्छ। यहाँ चाहिँ भालेको जस्तो लागिरहेछ। मजाले लार्भाहरू छ है, यहाँ चाहिँ लार्भा छ, अन्डा पनि छ। लार्भा प्युपा प्युपा होइन, हामीले दिएको एउटा फ्रेममा के के गरेछ हेरौँ है त। यो चाहिँ लास्टै कडा भयो के हो, यो फ्रेम चाहिँ सर्दै सर्दैन, हिजो नि निकै गाह्रो भएको थियो। फुल जस्तै रे टन्न मौरीहरू चाहिँ बसेका देखिन्छन्, तर यसमा के के बनाएछ, के के कलेक्सन गरेछ हेरौँ है त साथीहरू। यो चाहिँ लास्टै मलाई एकदम आफूलाई सेक्योर गर्नुपर्ने हुन्छ। आज दुईजना मौरीले डसिरहेछ, तर मैले एकदम खतरा खतरा किसिमको चाहिँ गरेको छु, त्यही भएर मलाई दिक्क छु प्रोटेक्सन। ल हामीले दिएको फ्रेम यही हो होइन, यसमा के के भइरहेको छ यसो हेरौँ न त है। ल यो चाहिँ आफैले होइन यो बनाएको पनि हो है, के पनि गरेको छैन है, रस भरेको छैन। ए अलिअलि यहाँ मह भरेको रहेछ, देख्यो यहाँ माथिपट्टि जहाँ झुम्म छ नि रस भर्दै रहेछ। ल ठिक छ, एकदम अवस्था राम्रो छ। अब रानी मौरीसम्म देखाउनु पाए हुन्थ्यो, त्यसैमा छ कि जस्तो लागिरहेको छ है रानी मौरी। मलाई रानी मौरी देखाउनु मन लागिरहेको छ हजुरहरूलाई, that's the reason. एकछिन होल्ड गरौँ है त। यहाँ त मह पाकेर त्यो गर्नु लाग्यो कि जस्तो लाग्यो, हो कि होइन थाहा छैन। पुरा मह पनि धेरै छ हेर न माथिसम्म। खतरा मौरीको जनसङ्ख्या यति धेरै बढायो कि कुरै नगरौँ, लास्टै बढाएको छ है। अब यो लास्ट होइन, हामीले योभन्दा अगाडि नहेर्ने, यसैमा रानी मौरी भेटिन्छ कि भन्ने मेरो आश छ। रानी मौरी चाहिँ नकिसोस्, भगवान्को कृपा लागोस् हामीलाई। तागतवर भयो, भारी चाहिँ छैन, कति धेरै मह हेर त माथि पाकेको मह देख्यौ। अनि यो अन्डा, अनि ऊ त्यो पोलनहरू अलिअलि छ है पहेँलो पहेँलो हो, देख्यौ जयन्ती। रानी मौरी कता हुनुहुन्छ?
देखेँ।
रानी मौरी यहाँ पनि हुनुहुन्न। ल हेर्नुहोस् है, यहाँ पनि पाकेको मौरी मह छ। अनि यो अन्डा हो, अनि यो ठुलो भइसक्यो, अब निस्किनै लागेको अन्डा हो। ऊ पोलन बोकेर आइरहेको छ, त्यो देखाउ त, पोलन खुट्टामा बोकेर आएको छ पहेँलो रङको। अनि यो अन्डाहरू, यसमा चाहिँ लार्भा चाहिँ देखिन है, लार्भा चाहिँ देखिन, सेतो सेतो गोलो गोलो हुन्छ नि त्यो चाहिँ देखिन। मह पाकिसकेको छ, अब यिनीहरूले सिल बन्द गर्नु मात्रै बाँकी छ है। यसमा पनि हामीले दिएको है, यो पनि हामीले दिएको। कति छिटो अर्कोमा पनि भर्न लागिसकेको छैन, यो अगाडि दिएको है, हामीले दिएकै हो होइन। यसमा अघि त महको रसै चुहिरहेको थियो त्यहाँ, धेरै मह भएर। रस है केटकेटी हो, हामी तिमीहरूको दोस्ती हो दुश्मन। आमा यो त भारी छ जयन्ती, यसमा त रस टन्नै छ, किचिन्छन् कि भनेर चिन्ता लाग्छ।
हेर्नुहोस्, यो चाहिँ हामीले दिएको होइन, अस्ति भर्खर दिएको है। यत्रो धेरै अन्डा बनाएको छ हेर्नु त। यो भाले अन्डा चाहिँ यो है। त्यो अघि म कन्फ्युज भयो जस्तो छ। भाले अन्डा टन्न मह हालेछ होइन है, मह पनि टन्नै छ। र यतापट्टि उल्टाएर हेरौँ त, यहाँ बच्चाहरू। ऊ रानी देखाउ देखाउ, रानी देख्यौ? रानी यहीँ रहेछिन्। ल, हाम्रो नयाँ घरमा हामीले जुन दिएको थियौँ त्यसमा रानी ठुली छिन्, पुलुक्क परेकी मोटी मोटी है। यो घरको चाहिँ अब अन्तिम भन्नुपर्छ हामीले, यही हो देखाउने। यो घरमा चाहिँ हामीले रानी देखायौँ होइन। रानी कति टाठी छिन् ल हेर्नुहोस्, चारैतिर डुल्दै छिन् होइन त, हो कि होइन? देख्यौ जयन्ती, यो के हो भन त? रानी कहाँ छिन् हेर त, जुम गरेर देखाऊ है। ओ टोक्ला रानी मजाले हिँडिरहेको छिन् है।
यता छ।
ल, यहाँ महहरू पनि छ, अन्डा भाले अन्डा टन्नै छ है। अब हामीले यसलाई बन्दै गर्न लाग्छौँ, किनभने चास्नी पानी दिन्छौँ। यति धेरै अन्डा छ। फुलको सिजन नयाँ ठाउँमा नयाँ परिवेशमा आएको भएर अलिअलि चास्नी पानी दिने निर्णय गरेछु मैले, किनभने धेरै अन्डा छ होइन, खाना पिउन चाहिँ अलिक कमै छ। त्यो कारणले चाहिँ मैले यिनीहरूलाई चास्नी पानी दिने निर्णय गरेँ। यो चाहिँ फिडरमा हामीले यसरी चास्नी बनाएर यसरी हाल्दैछौँ है साथीहरू, हेर्नु है, भिडियो मजाले बनाऊ है, कमला लाग्छ। यति नै दिन्छौँ, धेरै पोख्यो आज, पोखेको अवस्था डराइरहेको छु नि त म। यो टोक्छ, टोक्नबाट पनि जोगाउनु छ, भिडियो नि बनाउनु छ साथीहरू। तपाईँहरूले नि यस्तै गरेर बनाउनुहुन्छ होला सायद। म जतिको डराउनु को हुनुहुन्छ होला, म जतिको डराउने को हुनुहुन्छ भन्नु होला है कमेन्टमा। आज हामीले खाना दिइरहेछौँ। परपोलिस भन्छ कि यसलाई, परपोलिस भनेर चाहिँ यिनीहरूलाई आफूलाई रोग व्याध नलागोस् होइन भनेर यिनीहरूले आफ्नो प्रोटेक्सनको लागि त्यो चिपचिपे चिज तत्त्व ल्याएर रुखको हुन्छ नि, रुखको बोक्राबाट यस्तो ल्याएर त्यो। यो चाहिँ घार नम्बर 1 होइन, हामीले त्यहाँ अघिको भिडियो बनाइसकेका छौँ। अन्डा, लार्भा, प्युपा सबै देखाएका थियौँ भने यो चाहिँ घार नम्बर 1 कै होइन। हामीले यसरी पानी दिएको हुन्छौँ दुइटामा। यस्तो रमाइलो वातावरण छ ल हेर्नु। यो जग्गा जमिनहरूमा यसरी रोपिएको हुन्छ धान, गहुँ, जौहरू। अहिले जौँ फलिरहेको छ। ऊ उतापट्टि नै हेर्नु होइन, तोरीहरू थियो, तोरीहरू कलेक्सन गरिरहेको थिएँ। अब जङ्गल भन्ने हो भने यता घाम डुबेकोतिर यतातिर नजिकै होइन जङ्गल पनि छ होइन। यस्तो हो हाम्रो एरिया। अहिले साँझ साँझ हुन लाग्छ, नानी आत्तिसकेको छन् होला। म यो घरको पनि थोरै भिडियो बनाउन नानीलाई हस्तान्तरण गरेँ। नानी राम्रोसँग खिच है, अघि राम्रो भएको छ। यसमा चाहिँ लास्टै मह छ है जयन्ती, यसमा झन् धेरै ध्यान। जयन्ती जयन्ती काली भद्रकाली कपालिनी हेर्नु परपोलिस यसरी टाँसेछन् कि आम्मा यो बाबा हो परपोलिस हेर्नु त यस्तो मजाले टाँसेछन् कि खोल्न पनि गाह्रो भयो। यो चाहिँ मेलिफेरा मौरी भएको कारण होइन, अब परपोलिस टन्नै छ। पहिल्यै मह दिने हो कि जस्तो लागिरहेछ, के गरौँ जयन्ती, पहिले भाँडोमा मह हालिदिउँ। चाहिँ हामीले फिडरमा चास्नी पानी हालियो होइन, यसरी हो फिडरमा चास्ने यो आधुनिक तरिका होइन। फिडर यस्तो हुन्छ र हामीले यसरी फिडरमा चाहिँ उहाँहरूलाई चास्नी पानी दिँदैछौँ। यसरी हामीले दिएको अवस्था यसरी चास्नी पानी दिने हो साथीहरू। टन्न भरिभराउ चाहिँ दिएको छैन, तर यति यति हामीले छेस्का सुस्की केही हाल्दैनौँ, किनभने पहिला पहिला नि हेरेको त्यति साह्रो एउटामा चाहिँ एउटा नि मरेको थिएन, एउटामा चाहिँ लास्टै धेरै 4-5 जना मरेको थियो। किनभने म चितवन जाँदाखेरि पुरै 2-4 दिन त्यसैमा बस्या भएर त्यस्तो भएको जस्तो लाग्छ, धेरै च्यापच्याप भएर। यसमा चाहिँ अस्ति भर्खर दिएको फ्रेम हो, खास केही भएको छैन, झुम्मिन चाहिँ झुम्मेछन् है होइन, झुम्मिन चाहिँ मस्त झुम्मेछन् है। यो चाहिँ सानो भर्खर प्युपा अवस्थामा पुगेका हुन् जस्तो, प्युपाबाट बाहिर निस्केका हुन् जस्तो लाग्यो है। लार्भा प्युपा अवस्थाका मौरी हुन् जस्तो लाग्यो है मलाई। सानो छन् नि है होइन जयन्ती, भर्खर नयाँ जस्तो छन् है। उड्न पनि भाग्न पनि भागेन, एट्याक पनि गरेन। कति धेरै परपोलिस देखाउ न, परपोलिस भनेको त बोरामा छ नि टाँसेको, कति धेरै जम्मा गरेछ हेर्नुहोस् त, खोल्नलाई गाह्रो भइरहेको अवस्था छ।
चप्किएछ है।
चप्केको छ।
यसमा त हल्का रहेछ। यो पनि हामीले नयाँ यो खाली फ्रेम दिएको थियौँ भनेर त पुरै बनाइसकेछ है, पुरै होइन, पुरै यो हामीले खाली फ्रेम दिएको थियौँ। अनि यसमा चाहिँ मह पाऱ्यो भने हामी खाने भन्ने सोचमा लोभ गरेर दिएको, राखिदिएको। यी यहाँ मह पनि छ, मजाले खिच त, देख्यौ मह, देखेछौ? पाकेको मह, मह पाकिसकेको अवस्था। ऊ यहाँ पनि माथि माथि पनि छ, माथि माथितिर छ, हेर त, देख्यौ मह। अनि नयाँ यो हामीले खाने भन्दा पनि नयाँ भर्खर जन्मेकोहरूलाई यहाँ व्यवस्था गरे जस्तो लाग्यो है खाना। देखेछ है, यो सानो सानो भएकोले होइन एट्याक पनि गरेछ यो। My goodness, च्यापिन्छन् कि भन्ने चाहिँ है। राम्रो राम्रो राम्रो, छोप्न नि पऱ्यो, आफूलाई पनि जोगाउनु पऱ्यो। ल हेर्नुहोस्, यसमा हेर्नुहोस् त, ल कति धेरै मह छ अनि कति भारी छ, उचाल्न नि गाह्रो। महै मह दियो, खिच्यौ राम्रोसँग खिच है। मह छ अनि प्युपा अवस्थामा आउन लागेको अन्डाहरू छ होइन। अब यतापट्टि नि पल्टाएर हेरौँ, लास्टै भारी छ कि मलाई उचाल्न गाह्रो। यो के भएको अन्डा? यसमा चाहिँ भाले मौरी जस्तो लाग्यो, ऊ त ठुलो ठुलो होइन, टुक्क टुक पुट्ट पुट्ट परेछ नि, यो भालेको होला है अन्डा। रानी मौरी त देखिएन है यसमा पनि होइन, यो पुट्ट पुट्ट परेको चाहिँ के होला है तल तलको होइन। जयन्ती बुझ्न सकेन, भाले, भाले चाहिँ यही होला।
खै।
अनि ऊ कर्मी मौरीको तल फ्यात्त फ्यात्त टप्प टप्प गरेको छ भने यो पुट्ट परेको चाहिँ लास्टै भारी छ कि यो उचाल्न गाह्रो छ। मह टन्नै छ हेर्नुहोस् त। अब लास्ट एउटा हेर्नु ल, त्यसपछि फिनिस। पुलिस नै पर पुलिस छ ल है हाम्रो एरिया, हाम्रो उसमा घरमा चाहिँ। अब हामी यसमै the end गर्दै। ल हेर्नुहोस्, यसमा नि अन्डै अन्डा छ। ल यो मौरी निस्किने बेलाको अवस्थाको अन्डा छ, माथि महै मह छ पुरा है, प्याक छ माथि मह। र रानी हामीले यसमा चाहिँ अझै पनि भेटेको छैनौँ। यता हेरौँ छ, रानी भेटिन्छन् कि? अह, नो वे, यहाँ रानी हामीले भेटिरहेको छैनौँ, रानी छैनन् नै है। यसमा नि अन्डै अन्डा छ भने चाहिँ रानी मस्त घुमिन्छन्। अलि पोलनहरू पनि अलिअलि देखेको छ, ठिक छ। गोला बहुत बढिया है। हामीसँग साथी देखाउन त मन छ तर टाइम छैन, मन हुँदा हुँदा पनि टाइम नभएको अवस्था है। अब हामी चाहिँ बन्द गर्छौँ, माथि माथि आएको है, बुझी बुझी गर्दा के गर्न आयो भनेर होला, हामी केही गर्न आएको होइन, बन्द चाहिँ गर्न आएको। बन्द गरिदिउँ।